अन्तरिम सरकारको नेतृत्वको लागि जेनजीको बैठक सम्पन्न भइसकेको छ र आजको बैठकमा अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा छोटकरीमा सारांशहरू तपाईँको लागि म प्रस्तुत गर्दैछु। पहिलो नम्बरमा बालेन शाह अन्तरिम सरकारको नेतृत्वको लागि छनौट भएका छन्, तर उनले धेरै पटक फोन नउठाएको जेनजीको बैठकले सारांश निकालेको छ। त्यसैगरी दोस्रो नम्बरमा सुशीला कार्की परेकी छन्। उनको सन्दर्भमा के छ भने सबै जेनजीले उनलाई समर्थन गरेमा उनी तयार रहेको भन्ने विषय उठेको छ। तेस्रो नम्बरमा सुमना श्रेष्ठको नाम उल्लेख गरिएको छ, तर सुमना श्रेष्ठले चाहिँ अस्वीकार गरेकी छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीमा भएकाले उनी जोडिन चाहँदैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ भने चारौँ नम्बरमा सागर ढकाल परेका छन्। सागर ढकाल चाहिँ तयार छन्, तर हाल धनगढीमा अड्किएको भन्ने सारांश निस्किएको छ। त्यसैगरी कुलमान घिसिङ पनि श्रेणीमै परेका छन्। उनले हिजोको प्रेस विज्ञप्तिमा एक सल्लाहकारको रूपमा प्रस्तुत रहने उल्लेख गरिसकेका छन् भने यदुच्छिक नेपाली पनि श्रेणीमै परेका छन्। उनको चाहिँ अरू कोही उपलब्ध नभएमा इच्छुक रहेको भन्ने आजको बैठकको सारांश भएको छ। अब अन्तरिम सरकारको नेतृत्व कसले हुन्थ्यो भन्ने तपाईँलाई के लागेको छ? कमेन्ट बक्समा।